एउटा कुशको राजा स्थापना गरेको भन्छु मैले। त्यो असली राजै होइन। राजा मारियो, राजाको रानी मारिए, छोरा मारिए, युवराज मारिए। संविधानले कहाँ चाहिँ यताउता नभएको भाइ चाहिँ खोजेर ल्याएर बनाऊ भनेको छ? दरबार हत्याकाण्डको कहाँ परिकल्पना गरेको छ? अनि त्यस बाटोबाट आएको राजाले के गर्छ? जनताको अधिकार खोज्छ। एउटा कठपुतली आयोग बनाएर, अख्तियार बाँकी छोडेर कठपुतली आयोग बनाएर शेरबहादुर देउबामाथि मुद्दा चलाउँदै थियो त। 7 सालमा राजा फर्काएर दिल्ली गइसकेका थिए, उतै बस्न दिए भए भइहाल्थ्यो नि। राजा चाहिँ फर्काउँदैनौँ, अरू कुरामा सम्झौता गर्छौँ भने भए पनि हुन्थ्यो होला। 65 सालको पुनर्स्थापित संसदलाई धन्यवाद दिनुपर्छ। उनले निर्णय गरेर राजाका अधिकारहरू प्रधानमन्त्रीमा सिफ्ट गर्यो, नागरिक सर्वोच्चता कायम गर्न सुरु गर्यो, सामन्तवादलाई थान्कोमा राख्न सुरु गर्यो र पहिले पनि थान्कोमा बस भन्दा नमानेको हुनाले अधिकारविहीन बनाएर राख्यो र विदाई गर्यो। श्रीमतीले आत्तिएर मर्ने आँटेपछि अब के गर्ने भन्दाखेरि श्रीतिनकी दुहाई भनेपछि श्रीतिन सम्झिएर बचाऊ भनेर मलाई श्रीतिन बचाऊ भनिसकेपछि फेरि कुट्ने को हो? नेपालमा हामीले के गल्ती गर्यौँ भने दिल्ली सम्झौताको सबभन्दा ठुलो गल्ती अरू जेसुकै होस्, फेरि राजा चाहिँ थोत्रे ढोकामा बोकेर ल्याएर फेरि थपना गर्नु, त्यसै कारण 17 साल आयो। त्यसै कारण 15 सालको संविधान धारा 55 धारा 56 सहितको संविधान आयो। 55मा के छ जसलाई राजाले पनि खारिज गर्न सक्दैन, श्री 5ले मन परी गर्न पाउनुहुन्छ, जे मन लाग्यो त्यही गर्न पाउनुहुन्छ, संविधान खारिज गर्न पाउनुहुन्छ, संहरण प्रति संहरण, अपहरण, हत्या, संविधानको घाँटी रेट्छ कि च्याएर मार्छ कि राजा खुसी। नागरिक सर्वोच्चतालाई नस्वीकारेर एउटा व्यक्तिको सर्वोच्चता, परिवारको सर्वोच्चता स्वीकार्नु भनेको अज्ञानता हो या लोभ पाप हो या कायरता हो। यसको अन्त्य भएको दरबार हत्याकाण्डबाट। दरबार हत्याकाण्ड भनेको सानो कुरा हो, विचार गर्नुहोस् त, सानो कुरा हो दरबार हत्याकाण्ड। मानव जातिले विकास गर्दै ल्याएका महत्त्वपूर्ण चिजहरूमा समाज व्यवस्थापनका लागि पोलिटिक्स एउटा धेरै महत्त्वपूर्ण कुरा विकास गरे हो, मान्छेले आविष्कार गरे हो। कतिपयले पोलिटिक्सलाई नबुझेर हेला गर्छन्। पोलिटिक्समा केही नमिलेको भए मिलाउनुपर्छ, तर पोलिटिक्स अनिवार्य छ समाजको व्यवस्थापनका लागि। समाजको व्यवस्थापनमा पोलिटिक्स पुरानो ढाँचाको पोलिटिक्सले भएन, अब नयाँ ढाँचाको व्यवस्थापनमा जानुपर्छ भनेपछि के को आधारमा भन्दा कुल घरानाका आधारमा होइन, शक्तिको आधारमा होइन, लोकप्रियताको आधारमा, गर्न सक्ने क्षमताको आधारमा, जनताको विश्वासका आधारमा आवधिक हिसाबले निर्वाचन गरेर त्यसबाट आउने खालको परिपाटी स्थापना गर्नुपर्छ। र यसका लागि यसको सुरुवात करिब करिब म्याग्ना कार्टातिरबाट भयो, 1215 कतिबाट भयो म्याग्ना कार्टाबाट यसको सुरुवात। र यो परिमार्जित हुँदै हुँदै आएको छ र असन्तुष्टि हामीसँग छन् थुप्रै कुराहरू, केही पनि नभएका ठाउँबाट हामी यहाँ एउटा सामन्ती राज्यबाट यहाँ आएका छौँ। राणा शासन अस्तिसम्म थियो, मैले देख्न पाइनँ, म राणा शासन सिद्धिएको अर्को साल जन्मिया, दाइहरूले त भोग्नु भएको छ नि।
यसैमा छ यो अलिअलि।
केही पनि नभएको अवस्था थियो नि त राणा शासन। कसैले श्रीमती कुट्दैछ भने श्रीमतीले राणाकी दुहाई श्रीतिनकी दुहाई भनेपछि कुट्न ठ्याक्कै रोक्नु पर्थ्यो। यदि श्रीतिनको दुहाई भनिसकेपछि पनि कुट्यो भने श्रीमती कुटेको कुनै ठुलो कुरा होइन, कुट्न पाइन्छ। तर राणा श्रीतिनकी दुहाई भनिसकेपछि पनि कुट्यो किन? श्रीतिनको दुहाई भनेपछि कुट्ने आँट आयो कसरी? सजाय हुन्थ्यो त्यस कुरामा। श्रीमती कुटेका सजाय हुँदैन थियो। श्रीमतीले आत्तिएर मर्ने आँटेपछि अब के गर्ने भन्दाखेरि श्रीतिनकी दुहाई भनेपछि श्रीतिन सम्झिएर बचाऊ भनेर मलाई श्रीतिन बचाऊ भनिसकेपछि फेरि कुट्ने को हो? त्यो थियो नि त। अथवा दुहाईले चलेको। श्रीतिन कहाँ छ कहाँ छ, दुवाईले त्यहाँ शासन गर्थ्यो। संविधान कानुन थिएन, त्यो त 4 सालबाट नेपालमा संविधानको सुरुवात भयो, त्यसभन्दा अगाडि थिएन। र नेपालमा पोलिटिकल पार्टीहरू सुरुवात भए र सामाजिक व्यवस्थापनको सन्दर्भमा पोलिटिक्स र पोलिटिकल पार्टी मानव जातिले आविष्कार गरेको, व्यवस्थापन गर्न खोजेको, त्यसलाई प्रयोग गर्न खोजेको र प्रयोग गर्दै अगाडि आएको विभिन्न प्रकारका कमी कमजोरीहरूका साथ पनि यसका कमी कमजोरीको काफी, डेमोक्रेसीका विकनेसको काफी पञ्चायतकालमा मात्रै होइन, अघि पछि पनि चर्चा हुन्छ। पञ्चायतकालमा त डेमोक्रेसीका विकनेसै विकनेस हामीले पढ्नु पर्थ्यो। हामीलाई पढाउँदाखेरि विकनेस मात्रै पढाइन्थ्यो। पञ्चायतका राम्रा पक्ष, निर्दलीयताको के छ आदि इत्यादि भन्ने कुरा पढाइन्थ्यो र डेमोक्रेसीका के के खराबी छन् भनेर पढाइन्थ्यो। जनमत सङ्ग्रह गराउँदाखेरि पनि राजा वीरेन्द्रको घोषणामा सुधारिएको पञ्चायत कि बहुदलीय व्यवस्था, बहुदलीय प्रजातन्त्र होइन, सुधारिएको पञ्चायत कि बहुदलीय व्यवस्था, त्यसमा जनमत सङ्ग्रह भएको थियो, घोषणा त्यसरी भएको थियो। त्यो कालखण्डबाट हामी आयौँ र 48 सालपछि 46 सालको आन्दोलनले एउटा खास परिवर्तन ल्यायो। नेपालमा हामीले के गल्ती गर्यौँ भने दिल्ली सम्झौताको सबभन्दा ठुलो गल्ती अरू जेसुकै होस्, फेरि राजा चाहिँ थोत्रे ढोकामा बोकेर ल्याएर फेरि थपना गर्नु, त्यसै कारण 17 साल आयो। त्यसै कारण 15 सालको संविधान धारा 55 धारा 56 सहितको संविधान आयो। 55 56 भनेको संविधानको काल पनि त्यहीँ थियो, त्यो नाभिमै थियो काल, संविधानमै थियो व्यवस्थाको काल। र राजा निरङ्कुश हुने बाटो धारा 55 मा थियो। त्यो धारा चाहिँ धारा 56 ले के लेख्छ भन्दाखेरि जुन यस संविधानको जुनसुकै धारामा अन्यत्र जेसुकै कुरा लेखिएको भए तापनि श्री 5 महाराजधिराजबाट संविधानको धारा 55 संशोधन प्रति संहरण अथवा खारिज गर्न सकिबक्स नै छैन। कस्तो बाध्य छ राजालाई हेर्नुहोस् त। 55 मा के छ जसलाई राजाले पनि खारिज गर्न सक्दैन, श्री 5ले मन परी गर्न पाउनुहुन्छ, जे मन लाग्यो त्यही गर्न पाउनुहुन्छ, संविधान खारिज गर्न पाउनुहुन्छ, संहरण प्रति संहरण, अपहरण, हत्या, संविधानको घाँटी रेट्छ कि च्याएर मार्छ कि राजा खुसी, प्रणाली खाइदिन्छ कि संसद खाइदिन्छ कि मन्त्री परिषद खाइदिन्छ कि प्रधानमन्त्रीलाई लगेर कोच्छ कि जेलमा, निर्वाचित प्रधानमन्त्रीलाई 2/3 ल्याउने प्रधानमन्त्रीलाई कोच्छ कि, मन परी गर्न पाउने 55 धारामा लेखेको छ। 56ले भन्छ यस संविधानको जुनसुकै धारामा अन्यत्र जेसुकै लेखिएको भए तापनि धारा 55 चाहिँ श्री 5 महाराजधिराजबाट पनि चलाउन सकिबक्छ, त्यो चाहिँ के पनि गर्न सकिबक्छन्। हेर्नुहोस् त श्री 5लाई बाँधेको कसरी बाँधेको छ। त्यस्तो संविधान, त्यस्तोमा कम्प्रोमाइज गर्नुपर्ने स्थिति, त्यसमा भएको कम्प्रोमाइज 17 साल हो, त्यसको प्रकटीकरण। त्यही कुरा सम्झिएर 46 सालपछि राजतन्त्रको बारेमा मैले केही खास भन्नु छैन। यो एउटा सडेगलेको पुरानो जन्मसिद्ध श्रेष्ठताको कुनै आधार नभएको यो पाखण्डी सिद्धान्त हो। यसलाई कुनै सचेत मान्छेले स्वीकार्नै सक्दैन। नागरिक सर्वोच्चतालाई नस्वीकारेर एउटा व्यक्तिको सर्वोच्चता, परिवारको सर्वोच्चता स्वीकार्नु भनेको अज्ञानता हो या लोभ पाप हो या कायरता हो। अरू देशको कुरा मैले गरे होइन, अरू देशमा आफू आफू गराउनु जे गर्छन्। हाम्रो देशको सन्दर्भमा यो जनताले त्यसै रूपमा लिएर फ्याँकिसकेको कुरा हो, फ्याँक्नै पर्थ्यो। राजतन्त्र कस्तो भन्ने कुरा यो प्राप्ति गर्दैखेरि तरबारबाट प्राप्त गरेको, दौडिने घलेहरूलाई अगाडि नै गएर बसिराखेर छपछप्ती काटेर अगाडि आएका जतिलाई काटेर अनिखेरि केही हात परतिरबाट गुर्र कुदेर गएर म पो पहिले आएँ भनेर ठ्याक्क गद्दीमा बस्ने, त्यो छलछाम, त्यो षड्यन्त्र, त्यो हत्याकाण्डबाट सुरु भएको। त्यहाँबाट यसको अन्त्य भएको दरबार हत्याकाण्डबाट। दरबार हत्याकाण्ड भनेको सानो कुरा हो, विचार गर्नुहोस् त, सानो कुरा हो दरबार हत्याकाण्ड। त्यसपछि एउटा कुशको राजा स्थापना गरेको भन्छु मैले। त्यो असली राजै होइन। राजा मारियो, राजाको रानी मारिए, छोरा मारिए, युवराज मारिए। संविधानले कहाँ चाहिँ यताउता नभएको भाइ चाहिँ खोजेर ल्याएर बनाऊ भनेको छ? दरबार हत्याकाण्डको कहाँ परिकल्पना गरेको छ? अनि त्यस बाटोबाट आएको राजाले के गर्छ? जनताको अधिकार खोज्छ। एउटा कठपुतली आयोग बनाएर, अख्तियार बाँकी छोडेर कठपुतली आयोग बनाएर शेरबहादुर देउवामाथि मुद्दा चलाउँदै थियो त। अख्तियारले चलाएर नहुने। जे होस्, यो सबै 7 सालमा राजा फर्काएर दिल्ली गइसकेका थिए, उतै बस्न दिए भए भइहाल्थ्यो नि। राजा चाहिँ फर्काउँदैनौँ, अरू कुरामा सम्झौता गर्छौँ भने भए पनि हुन्थ्यो होला। खैर त्यो त्यस बेलाको कुरा हो, अग्रजहरूको कुरा हो। अग्रजहरूले के के गरे त्यसमा पनि नजाउँ, तर त्रुटि चाहिँ भयो जसले गर्दा भोगेको भोगै गर्नु पर्यो। 65 सालसम्म। 65 सालको पुनर्स्थापित संसदलाई धन्यवाद दिनुपर्छ। उसले निर्णय गरेर राजाका अधिकारहरू प्रधानमन्त्रीमा सिफ्ट गर्यो, नागरिक सर्वोच्चता कायम गर्न सुरु गर्यो, सामन्तवादलाई थान्कोमा राख्न सुरु गर्यो र पहिले पनि थान्कोमा बस भन्दा नमानेको हुनाले अधिकारविहीन बनाएर राख्यो र विदाई गर्यो। संविधान सभाले विदाई गर्यो। संविधान सभालाई धन्यवाद। अब यो प्रणाली मासिँदै मासिँदै यो त मासिएकै थियो त। 63 साल चैत्र 11 गतेसम्म त हामी त निरङ्कुश राजतन्त्रका बुटमुनि थियौँ त। फेरि दलको कुनै अर्थ नहुने, अस्तित्व नहुने त्यो ठाउँमा पुगेकै थियौँ त। त्यसकारण त्यस फेरि फर्किन खोजेको, उहिले 7 सालसम्म द्वैध शासन थियो, त्यसपछि एउटा निर्मम राणा शासन सिद्धियो भने अर्को शासनको, षड्यन्त्रकारी शासनको फेरि निरन्तरता रह्यो। त्यो षड्यन्त्रकारी शासनको अन्त्य 63 साल 65 साल जेठ 15 गते संविधान सभाको पहिलो संविधान सभाको पहिलो बैठकले त्यसको अन्त्य गर्यो। यो प्रणालीहरूको यसरी विकास हुँदै आएको छ र अब नेपालमा संविधान सभा मार्फत अत्यन्त बिटर अनुभव हो हाम्रो। एउटा संविधान सभा असफल भएपछि फेरि अर्को संविधान सभाबाट हामीले ऐन बनायौँ, संविधान बनायौँ र अब अर्को परिपाटी, एउटा गणतन्त्रात्मक परिपाटी ठिक भयो, सुरु भयो। कुनै पनि प्रणाली सुरुमै पर्फेक्ट, अहिले यस्तो 16 घन्टा उडेर यहाँबाट उहाँ पुग्छ, ब्याङ्ककबाट उहाँ पुग्छ, सियोलबाट उहाँ पुग्छ, अमेरिकाको न्युयोर्क, वासिङटन पुग्छ, 15-16 घन्टा उड्छन् प्लेनहरू, आरामसँग 300-400 मान्छे बोकेर, तिनका लगेज ब्यागेज सब बोकेर ढुक्कसँगले आकाशमा। मान्छे यति विश्वास गर्छन् कि मस्त निदाइरहेको हुन्छ, घुरघुर निदाएको हुन्छ आकाशमा, 16 घन्टा उड्दाखेरि निदाइराखेको हुन्छ। त्यति ढुक्कको यात्रा छ। अनि 1903 मा प्लेन बनाउन सुरु गर्दाखेरि त्यस्तै ढुक्कको यात्रा, त्यस्तै परिपक्व प्लेन थिए र सुरु सुरुमा। पहिलो विश्वयुद्धमा त प्लेनको त साह्रै अभाव थियो नि त। दोस्रो विश्वमा आइपुग्दा अलिक B-52 जस्ता बने, कमसेकम जापान लगेर बम खसाउन सक्नेसम्म भए। अब अहिले आइपुग्दाखेरि त कहाँ कहाँ हामी अर्बिटभरि, पृथ्वीको वरिपरि सेटेलाइटै सेटेलाइटले अब त तराईतिरका सघन बजारहरू हुन्छ नि, त्यहाँ मान्छे ठोकिए जस्तै सेटेलाइट ठोकिएलान् भनेर त्यस्तो स्थिति भइसक्यो, सेटेलाइटै सेटेलाइट। त्यो जमानामा हामी छौँ। त्यसकारण कुनै पनि चिज सुरु हुँदाखेरि, गणतन्त्रात्मक प्रणाली सुरु हुँदाखेरि अहिले केही विकृतिहरू फेरि पनि कायम छन्, तर यिनलाई हटाउनुपर्छ र राम्रो परिपाटी ल्याउनुपर्छ। यस पुस्तकले राम्रो परिपाटीतर्फका हाम्रो यात्रा र प्रयासहरूलाई बल दिनका लागि कुन कुन समयमा कस्तो थियो, कस्तो कहिले कहिले निर्वाचन भए, कसरी निर्वाचन भए, कस्ता निर्वाचन भए आदि कुराहरूको नालीबेली, त्यसले जनअभिमत कस्तो ल्याए भन्ने कुरा। र निसन्देह मानव जातिले समाज व्यवस्थापनको सन्दर्भमा अनुसन्धान गरेका, खोज गरेका सबभन्दा महत्त्वपूर्ण दुईटा कुरा, एउटा पोलिटिक्स, अर्को पोलिटिकल पार्टिज। मतभेदलाई हामीले अनौठो मान्नै हुन्न। मतभेद सामान्य कुरा हो। मतभेद कसरी प्रकट हुन्छ, कुन सीमामा प्रकट हुन्छ, कुन विधिबाट प्रकट हुन्छ, कुन हदसम्म प्रकट हुन्छ, मुख्य कुरा त्यो हो। डेमोक्रेसीले आफ्ना मतभेद प्रकट गर्ने सीमाहरू, मतभेद खेल्ने सीमाहरू तोकेका छ। मतभेद स्वीकार्ने र मतभेद प्रकट हुन दिने र ती खेल्न दिने सीमाहरू तोकेको व्यवस्था डेमोक्रेसी भयो। त्यसलाई नमान्ने एनार्किजम, त्यसबाट पछाडि फर्किन खोज्ने त्यो पश्चगामी, प्रतिगामी, उल्टो बाटो हिँड्न खोज्नेहरू भयो। अहिले पनि नेपालमा पश्चगामी तत्त्वहरू, उल्टो बाटो हिँड्न खोज्नेहरू, इतिहासको पाङ्ग्रा फेरि पछाडि फर्काउन खोज्नेहरू र डेमोक्रेसी भित्रका अथवा मतभेद नसहने या मतभेद सहने नाउँमा फेरि मतभेदका नाउँमा सामाजिक स्थिति, मूल्य, मान्यता, मर्यादा ती केही मान्न नपर्ने एउटा झुट बेइमानीको प्रचार गर्नुपर्ने यस्ता कुराहरू चाहिँ नै फैलिएका छन्। त्यसकारण यी कुराहरूलाई हामीले पहिलो कुरा जनचेतना मार्फत यस्ता कुराहरूलाई चाहिँ संयम पार्नुपर्दछ, जनचेतना मार्फत रिप्लेस गर्नुपर्छ, विस्थापित गर्नुपर्छ यस्ता कुराहरूलाई। र जबसम्म संविधान र कानुनको दायरामा बस्छ त्यसप्रति पूर्ण रूपमा सहिष्णु हुनुपर्दछ। सरकार शासक होइन भन्ने कुरा बुझ्नुपर्दछ। तर सरकार भनेको संविधान कार्यान्वयन र प्रणालीको रक्षा गर्ने, संविधानले भनेको प्रणालीको रक्षा गर्ने संयन्त्र पनि हो।